सम्पूर्णमा नमस्ते, नमस्कार।
आज चाहिँ धेरै पछि अफिसमा आएको हामीले अफिसमा पछि
र हामी चाहिँ लङ टाइम पछि चाहिँ हामी अफिसमा आएका छौँ र हाम्रो दसैँ तिहारको छुट्टीमा कतिपय सर्भिसहरू त आउनु नै बाँकी नै छ र हामी चाहिँ आइसकेको छ।
म त
हाम्रो दसैँ र तिहारले गर्दाखेरि चाहिँ हामीले कामहरू पनि कन्टिन्यू गरेको थिएन। अब चाहिँ हामी कन्टिन्यू कामहरू गर्नुको लागि भनेर हामी अफिसमा नै आइसक्यौँ र हामी अफिसमा आएर चाहिँ सबैभन्दा अगाडि चाहिँ हामी टिकटक चाहिँ हामीले बनायौँ। हामीले चाहिँ खासै आज अफिसमा सबैजना छुट्टीमा बसेकोले गर्दाखेरि चाहिँ हामी मात्र अफिसमा थियो। अनि हामी चाहिँ आएर फर्स्ट टाइमै टिकटक बनाएँ र यता हाम्रो सर पनि आइसक्नु भयो। मैले टिकटकमा पनि देखाएको थिएँ, हाम्रो गोपाल सर हुनुहुन्छ। के छ सर खबर? अनि छुट्टीपछि अफिस आउँदा कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम राम्रो।
अब काम कतिको के गर्ने भनेर तपाईँले सोच्नु भएको छ?
काम अब एकैचोटि ढिला गर्नु।
Okay, thank you so much sir.
Thank you. भइसक्यो सुरु, सबैजना आउनु पर्यो। खै त काम यस्तो राम्रो भइसक्यो यतातिर है। यहाँ मिटिङहरू होइन सुरु हुन लागिसकेको छ, सबैजना आउनु होला, welcome छ।
नमस्ते मिस, तपाईँ अब छुट्टीपछि अफिसमा आउँदाखेरि कस्तो महसुस भइरहेछ तपाईँलाई?
नमस्ते। एकदम एक्साइटेड छु हैन, एकदम खुसी छु किनकि हाम्रो यो लामो समयको यो छुट्टीको अन्तरालपछि हामी अफिसमा उपस्थित भइसकेका छौँ र एकदम रमाइलो र प्लानिङहरू धेरैहरू गरिसकेका छौँ र आउनु बाँकी हुने सर म्यामहरू भोलिको दिनभित्रमा आइपुग्नु होला र त्यसपछि हाम्रो पर्सिबाट धमाकादार ट्रेनिङहरू सुरु हुँदैछ र हामी अगाडि बढ्नुपर्छ। जय अरुणा।
Thank you miss, तपाईँलाई छुट्टीको पछि तपाईँ अफिसमा आउनुभएको छ र अरू पनि चाँडोभन्दा चाँडो आइदिनु होला भन्न चाहन्छु।
Welcome छ सबैजना सर म्यामहरूलाई welcome छ। भोलिको दिनसम्म तपाईँहरू आएर धमाकादार हाम्रो ट्रेनिङहरू हुँदैछ। ट्रेनिङहरूमा उपस्थित भएर आफूले आफूलाई अझै अगाडि बढाउनु होला है। तपाईँहरूलाई हामी वेट गरिरहेका छौँ अफिसमा आएर। Thank you.
यता हाम्रो तेन्जिङ सर पनि हुनुहुन्छ। हाम्रो तेन्जिङ सर, नमस्कार सर, कति बेला आइपुग्नु भयो तपाईँ?
10 बजे।
तपाईँलाई थोरै केही क्वेसन सोधौँ?
हुन्छ।
तपाईँ छुट्टीपछि अफिसमा आउँदा कस्तो महसुस भइरहेछ तपाईँलाई?
छुट्टी पछि लाइक बर भइरहेछ। मैले चाहिँ लाइक योभन्दा पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ लाइक एक्लै एक्लै बसिरहेको हुन्थ्यो नि त हामी होइन। अनि यहाँ चाहिँ अब त्यो माहौलमा चाहिँ अब हामी केही न केही त गरिरहेको हुन्छ नि त, सिकिरहेको हुन्छ। सो एकदमै बेस्ट भइरहेछ ma'am।
A thank you so much. अनि हाम्रो छुट्टीमा बस्ने म्यामहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
छुट्टीमा बस्ने म्याम सरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो अब पोइन्ट अफ भ्यूदेखि चाहिँ लाइक सबैजना अफिसमा अभाइलेबल भएर चाहिँ अब आफ्नो वर्कलाई चाहिँ अगाडि बढाउनु पर्छ होइन। अनि जुन अब हामीले सोचेको छौँ होइन, बिग हुन्छ नि एउटा ड्रिम्सहरू छ होइन, हरेक कुरालाई चाहिँ अब एचिभ गर्नुपर्छ। त्यसको लागि त अब निस्किनु पऱ्यो मैदानमा होइन। एउटा अब जस्तै फुटबल खेलाडी छ भन्यो भने त्यसले त अब के गर्छ, मैदानमा छिरेपछि मात्रै अब पास गर्ने, सरी गोल्स गर्ने या हुन्छ नि के गर्ने, त्यसले हुन्छ नि त सोध्छ नि त। भनेपछि अब त्यही नै हो हाम्रो पनि अब लाइक आउनु पऱ्यो हुन्छ नि, एउटा ट्रेनिङलाई लिनु पऱ्यो हुन्छ नि, आफ्नो आफूलाई परिवर्तनदेखि लिएर आफ्नो फ्यामिलीलाई खुसीदेखि लिएर धेरै कुरा छ नि त, त्यसलाई चाहिँ अब हामीले लिएर चल्नु पऱ्यो। र अहिले चाहिँ यति नै भन्न चाहन्छु। हजुरहरू चाँडैभन्दा चाँडो आउनु होला, अभाइलेबल हुनु होला। र हामीसँग अब अफलाइन मिटिङहरू पनि अब हामी भनौँ न भोलिदेखि हुँदैछ, अनि अनलाइनमा नि अब हुन्छ नि हुँदैछ, धेरै कुराहरू हुन्छ नि एउटा अफिसले सोचिरहनु भएको छ। यदि हजुरहरू पनि एउटा लङ लास्टिङ हुन्छ नि धेरै कुरा गर्नु छ भनेपछि आएर चाहिँ मजासँग चाहिँ भनौँ न आफूलाई चाहिँ रन गर्नु होला, अनि लर्न गर्नु होला। त्यस लर्न is on भन्छ नि त, त्यसपछि हामीले अब कमाउनु पनि हुन्छ नि एउटा मजाले सकिन्छ। र अहिलेसम्म चाहिँ यति नै भन्न चाहन्छु ma'am.
Thank you sir, तपाईँलाई, हाम्रो तेन्जिङ सरलाई thank you so much.
Thank you ma'am.
र यता फेरि हाम्रो अरू सर्भिसहरू पनि आउनुभएको छ। हाम्रो चार पाँचजना सर्भिसहरू चाहिँ आइसक्नु भएको छ। हाम्रो सबैजना छुट्टीमा चाहिँ बस्नु भएको छ। म हाम्रो मिसहरू पनि चाँडोभन्दा चाँडो नै आउनुहुन्छ होला भन्ने आशा गरिरहेछु। र हामी चाहिँ आएर चाहिँ हामी धमाका तरिकाले चाहिँ हामी कन्टिन्यू हाम्रो कामहरू गर्ने नै छौँ।
आजको हाम्रो भिडियो यति नै रहेको छ र हामी तपाईँहरूमा छुटिन्छौँ र केही हाम्रो सरिता म्यामले भन्नुहुन्छ यो समय सरिता म्यामको लागि र हामी छुटिन्छौँ।
र हाम्रो भिडियो यति नै रहेको छ र बाँकी भिडियो हामी बिस्तारै बनाउँदै गर्नेछौँ। र हाम्रो जुन अनलाइन अफलाइन हुने सम्पूर्ण सर्भिसहरूले ट्रेनिङ हाम्रो भोलिदेखि कन्टिन्यू हुन गइरहेको छ र त्यो ट्रेनिङको लागि कसैले पनि नछुट्याउनु होला भन्न चाहन्छु। र अहिलेको लागि यति नै भन्दै छुट्टिन चाहन्छु। Thank you so much.
Thank you so much.